दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँलाई स्वागत छ। म चाहिँ आज टियु ग्राउन्डको ताजा अपडेटको लागि पुनः फेरि यहाँ उपस्थित भएको छु र मैले इन्ट्रान्सदेखिकै यहाँहरूलाई देखाइरहेको छु यहाँको अहिलेको अवस्था, ताजा अवस्था यहाँले देख्न सक्नुहुन्छ है त। अहिले जुन कन्स्ट्रक्सन चलिरहेको छ त्यसको लागि चाहिँ हामीले प्रस्थान गर्दाखेरि चाहिँ यहाँबाट अघि बढ्न सक्छौँ। अहिलेको यहाँको ताजा अवस्था यसो हेर्नु होला है त। फेन्सिङका कामहरू बाँकी नै छन् इन्ट्रान्सतिर। फ्लड लाइटको लागि यहाँ एउटा बनिसकेको छ जक्सन। अर्को चाहिँ हाम्रो इन्ट्रान्स यही नै हो, यहाँबाट हामी अघि बढ्दैछौँ है। देख्न सक्नुहुन्छ यहाँले ताजा अवस्था अहिलेको है। यहाँ चाहिँ गेट छ, यहाँबाट हामी भित्र छिर्न सक्छौँ। ल म यहाँबाट भित्र छिरेर हाम्रो सेक्युरिटी दाइ चाहिँ यहाँ उभिरहनु भएको छ, यहाँ देख्न सक्नुहुन्छ है त। यो चाहिँ इन्ट्रान्स भयो। यहाँबाट चाहिँ कन्स्ट्रक्सन एरिया देख्न सक्नुहुन्छ, एकदम धमाधम काम भइरहेको छ। प्याराफिट निर्माणको काम चाहिँ यहाँबाट धमाधम चलिरहेको छ, हेर्न सक्नुहुन्छ यहाँले। अब केही ठाउँमा चाहिँ ढलानहरू भइसकेको छ, ढलान निकालिसकेको पनि छ, उक्काइसकेको पनि छ। सिट हाल्नको लागि ठिक्क रेडी अवस्थामा राखिएको छ यहाँतिर हेर्न सक्नुहुन्छ होइन। यो चाहिँ त्यो अवस्था भयो होइन। अहिले टियुको चाहिँ ताजा अवस्था यस्तो छ होइन। ल हेर्नुहोस्, यो चाहिँ ढलान निकालिसकेको छ। यो चाहिँ अब यसलाई चाहिँ फिनिसिङ गरेर सिट राख्नको लागि चाहिँ तयारी अवस्थामा राखिएको छ यो। र माथिल्लो लेभलमा चाहिँ ढलानको लागि तयारी हुँदैछ धमाधम नै, देख्न सक्नुहुन्छ यहाँले। यो चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरको नेपालको चाहिँ टियु क्रिकेट ग्राउन्ड। अहिलेसम्म हामीसँग यस्तो सुविधा सम्पन्न ग्राउन्ड चाहिँ बन्न सकेको छैन। क्रिकेटमा यति ठुलो प्रगति गरिरहँदा पनि अहिले चाहिँ नेपाल सरकारको सक्रियतामा चाहिँ यो कार्य भइरहेको छ। यहाँले हेर्न सक्नुहुन्छ यहाँको चाहिँ अहिलेको ताजा अवस्था यस्तो छ। ग्राउन्डमा चाहिँ पालहरू बिछिएको छ, देख्न सक्नुहुन्छ यहाँले। यो यति यो जो व्हाइट देखिएको छ नि, यो भनेको चाहिँ प्याराफिटको लागि लगभग ढलानका कामहरू सम्पन्न भएको हो। ढलान पनि निकालिसकेको अवस्था हो चाहिँ है। मासतिर भनेको चाहिँ ढलानको लागि तीव्र गतिमा काम चलिरहेको छ, यहाँ देख्न सक्नुहुन्छ है त। तर्फ जाँदैछु है दर्शकवृन्द, हेर्नुहोस् हामीले यो तल्लो बाटो चाहिँ जान दिँदैन किनकि कन्स्ट्रक्सन चलिरहेको छ। सेफ्टी एन्ड सेक्युरिटीको हिसाबले पनि सुरक्षित नहुने हुनाले गर्दाखेरि जान दिँदैन। यो चाहिँ माथिल्लो बाटो पल्लोपट्टि जाँदैछु है। पल्लो भिआइपी प्याराफिटतर्फ चाहिँ धमाधम काम चलिरहेको छ। अहिलेको आउटसाइडको एरिया चाहिँ यस्तो छ हेर्नुहोस् है। यहाँ दर्शकवृन्दहरू हेर्नको लागि पनि आउनुभएको छ है, के कस्तो छ कामहरू, के कस्तो अघि बढिरहेको छ र कस्तो हालचाल यो भनेर हेर्नको लागि पनि के के को इन्चार्जहरू पनि आउनुभएको छ यहाँ। यहाँले हेर्न सक्नुहुन्छ है। ताजा अवस्था यस्तो छ अहिलेको यहाँको। हेर्नुहोस्, यस्तो मजाको काम भइरहेको छ। कन्स्ट्रक्सनका भेहिकलहरू है। यहाँ माथि चाहिँ हाम्रा साथीभाइहरू यहाँ जुन काम गर्ने हुनुहुन्छ नि, उहाँहरू बस्ने ठाउँ चाहिँ यो भयो है। उहाँले यो तरिकाले बस्नको लागि व्यवस्था गरिएको छ यहाँ। अनि कन्स्ट्रक्सनको लागि चाहिँ भेहिकलहरू यो तरिकाले ल्याइएको छ, देख्न सक्नुहुन्छ यहाँले। यहाँ माथितिर चाहिँ यहाँहरू बस्ने ठाउँ है। यहाँ काम गर्ने दाइ तलपट्टि पनि हुनुहुन्छ, उहाँहरू बस्ने ठाउँ यो चाहिँ। वरिपरि ग्रिनरी त यहाँलाई भन्नै परेन है। हेर्नुहोस् ल, अहिलेको अवस्था यस्तो छ है, ताजा अवस्था यस्तो छ अहिलेको यहाँको, देख्न सक्नुहुन्छ। मेरो आवाजभन्दा बाहिरको आवाज ठुलो आइरहेको छ, त्यसले गर्दाखेरि यहाँ डिस्टर्बेन्स महसुस गर्नु होला। मैले चाहिँ माइक युज गरिनँ किनकि माइक युज गर्दाखेरि बाहिरको जो वर्क प्रोग्रेसका आवाजहरू जुन हुन्छ नि, कन्स्ट्रक्सनका आवाजहरू यहाँले सुन्न सक्नुहुन्न, त्यसले गर्दाखेरि मैले माइक चाहिँ युज गरेको छैन। त्यो तरिकाले सुनिदिनु होला, बुझिदिनु होला यहाँले। कन्स्ट्रक्सनका सामानहरू यो तरिकाले राखिएको छ है, देख्न सक्नुहुन्छ यहाँले। यो चाहिँ कन्स्ट्रक्सन मटेरियलहरू भयो। बाहिर गेटबाट भित्र छिर्ने बित्तिकै यहाँहरूले चाहिँ यो अवस्था देख्न सक्नुहुन्छ। प्याराफिटको यो अवस्था छ अहिले। केही ढलान निकालिसकिएको छ भने केही चाहिँ ढलानको लागि तयारी अवस्थामा राखिएको छ। यो मैले जुन देखाइरहेको छु यो चाहिँ ठ्याक्कै गेटबाट इन्ट्रान्स हुँदाखेरि तपाईँले सुरुमै देख्न सक्नुहुन्छ यो चाहिँ। त्यसपछि त्यहाँबाट यता चाहिँ धमाधम काम चलिरहेको हेर्न सक्नुहुन्छ यहाँ। प्याराफिटको लागि चाहिँ लगभग 70% काम चाहिँ लगभग 70% काम चाहिँ पुरा भइसकेको भन्ने जानकारी हामीले पाएका छौँ। मैले आज माइक युज गरेको छैन, किनभने यहाँहरूलाई मैले कन्स्ट्रक्सनको चाहिँ आवाज जस्ताको तस्तै देखाउने सुनाउने कोसिस गरेको छु। त्यसले गर्दाखेरि मैले माइक युज गरेको छैन। यहाँहरूले मेरो आवाजलाई पूर्ण रूपमा सुन्नुभएको छ, सुन्नुभएको छैन भने यहाँले चाहिँ यो कन्स्ट्रक्सनको चाहिँ तस्बिर र भिडियो हेरेर बुझ्नु होला है।
यो चाहिँ अब आज अथवा भोलि अथवा पर्सिसम्म चाहिँ।
हेर्न सक्नुहुन्छ। ल, पहिलो क्लममा चाहिँ लगभग ढलान आदि जस्तो ठाउँ चाहिँ ढलान गरेर निकालिसकेको पनि छ। अब त्यहाँ सिट राख्न मात्रै बाँकी छ भने दोस्रो क्लममा चाहिँ यहाँले देख्न सक्नुहुनेछ धमाधम यो ढलानको लागि चाहिँ तयारी अवस्थामा राखिएको छ। तयारी अवस्थामा चाहिँ राखिएको छ। लगभग 1-2 दिनमा चाहिँ हामी ढलान सम्पन्न गरिसक्छौँ भन्ने जानकारी चाहिँ यहाँलाई प्राप्त भएको छ हामीलाई। दृश्य यहाँबाट हेर्न सक्नुहुन्छ। यो चाहिँ आवतजावत गर्ने भेहिकल प्लस भिजिटरहरू चाहिँ आवत जावत गर्ने एरिया हो। म यहीँबाट हिँडिरहेको छु अहिले। हेर्नुहोस्, तल्लो रोबाट हिँड्न मिल्दैन, सुरक्षाको हिसाबले पनि कन्स्ट्रक्सन चलिरहेको हुनाले गर्दाखेरि अलिकति जोखिम हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामी माथिल्लो क्लमबाट नै हिँड्नुपर्ने अवस्था छ। अहिले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, देख्न सक्नुहुन्छ भिजिटरहरू पनि यहाँ कमै हुन्छ, उहाँहरूले पनि निरीक्षण गरिरहनु भएको छ। यहाँ चाहिँ ब्लक वाइज काम भइरहेको छ है। पहिलो ब्लक, दोस्रो ब्लक, तेस्रो ब्लक गरेर ब्लक वाइज काम भइरहेको छ। म अहिले अर्को कोणबाट चाहिँ यहाँहरूलाई देखाउँदैछु। यो जुन पहिलो ब्लकको चाहिँ केही क्षेत्रमा चाहिँ ढलानका कामहरू पनि सम्पन्न भइसकेको छ प्याराफिटको लागि र दोस्रो कोलम तेस्रो कोलममा चाहिँ यहाँ यो तरिकाले ढलानको लागि तयारी अवस्थामा राखिएको छ। लगभग 1-2 दिनभित्र चाहिँ यो साइडमा पनि ढलान सम्पन्न हुने भन्ने जानकारी हामीले पाएका छौँ। यहाँले हेर्न सक्नुहुन्छ ताजा अवस्था यो छ अहिलेको टियुको अवस्था, टियु ग्राउन्डको चाहिँ है त। देख्न सक्नुहुन्छ। मैले चाहिँ अहिले ठ्याक्कै यो इन्ट्रान्सको विपरीत ध्रुवबाट चाहिँ यहाँलाई देखाइरहेको छु। हेर्नुहोस् है, यो चाहिँ अब धमाधम कन्स्ट्रक्सन चलिरहेको छ। मेरो तस्बिर पनि स्याडोमा देख्न सक्नुहुन्छ है त। हेर्नुहोस्, यहाँ चाहिँ धमाधम काम चलिरहेको छ, ढलानको कामहरू भइरहेको छ। हेर्नुहोस्, यो भिआइपी प्याराफिट लगायतमा चाहिँ अहिले धमाधम ढलानको काम चाहिँ भइरहेको छ। हेर्नुहोस् है, कन्स्ट्रक्सन इक्विपमेन्टहरू यो भयो, यो भयो होइन। यस्तो ह्युज रूपमा अघि बढिरहेको छ कि साउनको मसान्तभित्र चाहिँ सम्पन्न गरिसक्नुपर्ने भनेर नेपाल सरकारले पनि सूचना दिएको छ। किनकि पहिलो चरणमा जुन टाइम दिनुभएको छ त्यो टाइममा चाहिँ यहाँले सम्पन्न गर्नु भएन र अर्को चरणको लागि 2 महिना टाइम थप गरिएको छ। अहिले चाहिँ हेर्नुहोस्, हामीले धमाधम ढलानको कामहरू भइरहेको छ। देख्न सक्नुहुन्छ, धमाधम ढलानको कामहरू भइरहेको छ। यो प्याराफिट निर्माण, यो भिआइपी प्याराफिट निर्माणका कामहरू चाहिँ ढलानको काम अन्तिम चरणमा पुगेको छ। यो तरिकाले उठाइएको छ। तल भनिरहेको यो तरिकाले। मैले माइक युज गरेको छैन आज, यहाँलाई चाहिँ कन्स्ट्रक्सनको आवाज जस्ताको तस्तै सुनाउँ भन्ने हिसाबले, त्यसले गर्दाखेरि यहाँले भिडियो हेरेर चाहिँ बुझ्नु होला है। ढलानको कामहरू तीव्र रूपमा अघि बढिरहेको छ अहिले। यो भिआइपी प्याराफिट छ अहिले चाहिँ ढलानको काम तीव्र रूपमा अघि बढिरहेको छ। बिल्डिङ के बनाएको कुराको यो चाहिँ कर तयार गरिएको स्पेस हो, यहाँले देख्न सक्नुहुन्छ है। यतापट्टि यो प्याराफिटको लागि चाहिँ तलबाट पछाडिपट्टि यो तरिकाले उठाइएको छ। त्यहाँ मजासँग देख्न सक्नुहुन्छ, यो तरिकाले उठाइएको छ है त। ढलानको काम धमाधम भइरहेको छ, तीव्र रूपमा चाहिँ ढलानको काम चलिरहेको छ अहिले। ल हेर्नुहोस् है, यहाँको प्रगति विवरण यो छ है। अहिले टियु क्रिकेट ग्राउन्डको प्रगति विवरण चाहिँ यो यस्तो रहेको छ। प्याराफिटको लागि चाहिँ धमाधम काम भइरहेको छ। केही प्याराफिटमा चाहिँ ढलानको काम सम्पन्न गरेर ढलान ओपन पनि गरिसकिएको छ। अब त्यहाँ चाहिँ कुर्सीहरू राख्ने, प्याराफिटका चाहिँ सामग्रीहरू राख्ने काम बाँकी रहेको छ भने केही भागहरूमा ढलानको लागि तीव्र रूपमा काम अघि बढिरहेको छ। ढलानको लागि चाहिँ तयारी गरिएको छ, यहाँले देख्न सक्नुहुन्छ। यहाँ मैले यो ठ्याक्कै इन्ट्रान्सको अपोजिटमा बसेर चाहिँ इन्ट्रान्स साइडमा देखाइरहेको छु, यहाँले देख्न सक्नुहुन्छ यहाँको ताजा अवस्था अहिलेको। यहाँले देख्न सक्नुहुन्छ यहाँ धमाधम ढलानको कामहरू भइरहेको छ है साथीहरू। धमाधम तीव्र रूपमा चाहिँ ढलानको काम सम्पन्न गर्नेतर्फ हुनुहुन्छ यो भिआइपी प्याराफिटतर्फ चाहिँ। मेरो आवाज यहाँले बुझ्न सक्नु होला, मैले माइक्रोफोन युज गरेको छैन आज। यहाँहरूलाई जस्ताको जस्तै यहाँको चाहिँ आवाजको पनि अनुभव गरौँ भन्ने हिसाबले त्यसले गर्दा चाहिँ यहाँले चाहिँ भिडियो हेरेर चाहिँ बुझ्नु होला है।